जनजाति आन्दोलनले उठाएको अर्को मुख्य कुरा के हो भने नेपालमा धेरै भाषाभाषीहरू छन्, त्यो सबै भाषाभाषीहरूले समान अधिकार पाउनुपर्छ। उसको नानीहरूलाई मातृभाषामा शिक्षा पाउनु पर्यो, उसको भाषा पनि सरकारी कार्यालयमा चाहिँ प्रयोग हुनु पर्यो, उसको भाषा के भन्छ अदालतमा प्रयोग हुन पाउनु पर्यो, होइन? तामाङ एउटा बिमारी पर्दाखेरि डाक्टरले बोल्ने भाषा नबुझेको कारणले र डाक्टरले तामाङ भाषा नबुझेको कारणले ऊ मर्नुपर्ने स्थिति चाहिँ हुनु भएन, होइन? त्यसले गर्दाखेरि यो भाषिक अधिकार चाहिँ उसको पहिचानको निम्ति, उसको अधिकारको निम्ति र उसको चाहिँ के अरे अवसरको निम्ति, तिनै कुराको निम्ति महत्त्वपूर्ण भएको हुनाले भाषिक अधिकार सबैले पाउनुपर्छ भन्ने कुरा थियो, माग थियो। र विगतमा चाहिँ नेपाली र अहिले पनि भनौँ न एउटा भाषालाई मात्रै राज्यले चाहिँ विशेष उ दिएको हुनाले अरू भाषाहरूको अधिकार चाहिँ हनन भइरहेको स्थितिले त्यो एउटा उनीहरूको मुख्य मुद्दा थियो। अर्को एकदमै महत्त्वपूर्ण मुद्दा के थियो आदिवासी जनजाति आन्दोलनले उठाएको भन्दाखेरि जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व हुनु पर्यो। भन्न खोजेको के हो भन्दाखेरि जस्तो कि पार्लियामेन्ट छ अथवा संविधान सभा छ भने नेपालमा जुन जुन जाति जति जनसङ्ख्या छ त्यसको अनुपातमा चाहिँ उसको प्रतिनिधित्व हुनु पर्यो। कर्मचारी तन्त्र, नेपालको कर्मचारीहरू 1 लाख जति छन्, त्यो 1 लाख पनि जति जनसङ्ख्या जसको छ त्यो अनुपातमा हुनु पर्यो। अहिलेको स्थिति के छ भने 12%, के अरे 13% चाहिँ बाहुन हुनुहुन्छ, तर उहाँहरूको उपस्थिति चाहिँ कर्मचारी तन्त्रमा उदाहरणको लागि 70-80% छ, होइन? राजनीतिक निकायमा त्यही छ र हरेक क्षेत्रमा राज्यको निकायहरूमा त्यो छ। त्यसले गर्दाखेरि नेपाली राज्य समावेशी भएन, अर्थात् लोकतान्त्रिक भएन। त्यसले गर्दाखेरि सबै जात जाति, तामाङ, मगर, गुरुङ, लिम्बू, आफ्नो जनसङ्ख्या जति छ त्यति चाहिँ त्यहाँ समावेशी हुनु पाउनु पर्यो, उसले त्यो अवसरहरू राज्यले दिने पाउनु पर्यो भन्ने चाहिँ एउटा मुख्य माग उसको छ भने। त्यसै गरी अर्को मुद्दा चाहिँ बहुसांस्कृतिक राष्ट्रवाद, नेपाललाई बहुसांस्कृतिक मुलुकको रूपमा चिनाउनुपर्छ। मल्टिकल्चरलिजम जुन छ त्यो चाहिँ यो नेपालको मात्रै कुरा होइन, यो विश्वको एउटा चाहिँ के भन्छ महत्त्वपूर्ण थटको रूपमा चाहिँ आइसकेको छ। र नेपालको राष्ट्रवाद पनि एउटै खालको टोपी लाएर, एउटै धर्म मानेर, एउटै चाहिँ तपाईँको के भन्छ दाउरा सुरुवाल कोट लाएर खस नेपाली बोलेर मात्रै नेपाली हुने होइन कि सबै आफ्नो आफ्नो भाषा संस्कृतिसहित नेपाली हुने हो। गुरुङ नेपाली, तामाङ नेपाली, नेवार नेपाली, खस नेपाली, सबै नेपाली चाहिँ त्यसरी बन्छ। त्यसकारण यस्तो राष्ट्रवादलाई चाहिँ बहुसांस्कृतिक राष्ट्रवाद भन्नुपर्छ र त्यसरी सबैको संस्कृतिको सम्मान गरेको खण्डमा मात्रै राष्ट्रिय एकता चाहिँ सम्भव हुन्छ भन्ने पनि चाहिँ आदिवासी जनजातिको एउटा मुद्दा थियो। र अब समग्रमा भन्नुपर्दा यो सबै कुरा चाहिँ समानताको लडाइँ थियो, लोकतन्त्रको थियो भने यो आपसी सम्मानको पनि चाहिँ के भन्दाखेरि हो। आदिवासी जनजातिले आफ्नो अधिकारको कुरा गर्नु अरूको अधिकार हनन गर्नु होइन, बरु उनीहरूले उठाएको त के भने आपसी सम्मान हुनु पर्यो, सबैले सबैको सम्मान गर्नु पर्यो भने। यो चाहिँ ब्याकग्राउन्डमा यो जुन आन्दोलन आदिवासी जनजातिहरूले गर्दै आएको थियो, तामाङ चाहिँ एउटा महत्त्वपूर्ण के अरे ऊ थियो, एक्टर थियो भनौँ न। त्यसमा सबै जनजातिले गरिरहेको आन्दोलनमा तामाङहरूले पनि उत्तिकै योगदान गरेका थिए। अब यो चाहिँ यस्तो किसिमको र्याली, अब डेलिगेसन, त्यसपछि सांस्कृतिक कार्यक्रमहरू, यावत कुराहरूबाट आफू उनीहरूले चाहिँ यो आदिवासी जनजातिहरूको अधिकारको कुरालाई, तामाङ जातिको अधिकारको कुरालाई अगाडि उठाउँदै आएका थिए। यसरी र्याली गर्यो, अब विभिन्न किसिमको नारा जुलुस गर्यो, अनि इभेन्चुअली चाहिँ नेपालमा सङ्घीय चाहिँ के अरे राज्यको चाहिँ ऊ भयो, प्रस्ताव आयो। त्यसमा चाहिँ ताम्सालिङ भन्ने यस्तो आयो। एउटा डेमोक्रेटिक मुभमेन्टको एउटा उपजको रूपमा हामी पाउन सक्छौँ। यसमा लिम्बुवान छ, किराँत छ, शेर्पा छ, आदि इत्यादि छ। यसमा धेरै अरू छलफलका मुद्दाहरू छन्, तर एउटा आन्दोलनको सिलसिला हेर्दाखेरिमा हामीले यसरी आफ्नो अधिकारहरूलाई बिस्तारै सुरक्षित, के भन्छ, हासिल गर्दै आएको हामी पाउँछौँ। तर केही प्रब्लमहरू चाहिँ देखिन्छ, होइन? हामीले यस्तो खालको ताम्सालिङको परिकल्पना गरेका थियौँ, ताम्सालिङको इतिहासको आधारमा ताम्सालिङको एरिया यस्तो छ भनेर, यो बिचसम्म नेवार हो। तर राज्य पुनर्संरचना समितिले जुन प्रस्ताव गर्यो, त्यो प्रस्ताव चाहिँ अत्यन्तै अर्कै ढङ्गले गर्यो। ताम्सालिङ चाहिँ के भन्छ, खण्डित भयो। यो ताम्सालिङ जुन होल एउटा चाहिँ ग्रेटर ताम्सालिङ हाम्रो जुन थियो, त्यो ताम्सालिङलाई चाहिँ राज्य पुनर्संरचना समितिले विखण्डित गर्यो भन्ने चाहिँ एउटा चुनौती अहिले चाहिँ छ। त्यो बारेमा हामी अलिकति डिटेलमा कुरा गरौँ। अब ताम्सालिङको यसको अलिकति हिस्टोरिकल ब्याकग्राउन्ड पनि छलफल गर्नु जरुरी हुँदो रहेछ। किन तामाङहरूले तामसालिङको कुरा गरिरहेछ भन्दाखेरि यो चाहिँ हजुरको यो चाइनिज ट्राभलर रहेछ। 6th सेन्चुरीमा इन्डियामा ट्राभल गर्न आउँदाखेरि ह्वेनसाङ भन्नेले हिमालय रेन्जको बनाएको नक्सा त्यतिखेर कसैले बनाउँदैन थियो, घोडाले एउटा नक्सा बनायो, यस्तो छ है नेपालको पहाडहरू, हिमालहरू भन्ने। त्यसपछि यो कर्कप्याट्रिक भन्ने चाहिँ सन् 1811मा यो चाहिँ ब्रिटिस कोलोनियल के अरे कर्नेल हो, उसले चाहिँ हिमाल यस्तो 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 बनाएर नेपाल यस्तो छ भनेर देखायो है। अब त्यो एरियाभित्र हामी सबैलाई थाहा छ गोर्खाली राज्य चाहिँ पृथ्वीनारायण शाहले 1762मा चाहिँ उ गरेका थिए, अन्तिम तामाङ राज्यलाई चाहिँ के अरे अतिक्रमण गरेको थियो। हिस्ट्रीले अहिलेसम्म त्यो जुन एरिया हामीले आज तामसालिङ भनिरहेछौँ त्यसमा के देखाउँछ भने गोर्खाली अतिक्रमणको पूर्व चाहिँ हामी कहाँ 12वटा तामाङ राज्यहरू रहेछन्। उनीहरू स्वतन्त्र र अटोनोमस तरिकाले आफ्नो राजनीतिक सामाजिक के अरे प्रणालीहरू सञ्चालन गर्दो रहेछ। तामाङमा हामी त्यसलाई तामाङ ग्याल्बो चुङ्गी अथवा त्यसरी चाहिँ भन्न सकिन्छ भन्ने देखिन्छ। यो अलिकति हेरौँ, तपाईँको यो सबैभन्दा पूर्वमा पर्ने तालाचुजोङ भरम्बा अथवा यो अहिलेको रामेछापमा सैलुङ एरियामा पर्छ। यहाँदेखि अलिक माथि यहाँनिर तिलपुङ भन्ने पर्छ है। साङ्गाजोङ, तेमाल, नालदुङ, मकवानपुरको बेतिनी, ककनी, गोलजोङ, कुती यो भयो, यो चाहिँ अलिक के भन्छ केरुङ र कुती चाहिँ टिबेटको एरियामा पऱ्यो। धादिङ, सेमजोङ, सेमजोङमा वाइमा थियो, बस्यारी, घले, सेरतुङ, बारपाक, यति एरियामा 12वटा चाहिँ तामाङ राज्यहरू चाहिँ कति 18th century, middle of 18th सेन्चुरीसम्म चाहिँ उनीहरू थियो भन्ने देखिन्छ है। जसरी नेवार राज्यहरू भक्तपुर, ललितपुर, त्यसै गरी चाहिँ के अरे काठमाडौँ भन्ने थियो, त्यसै गरी हाम्रो तामाङहरू पनि त्यस्तो खालको रहेछ। उनीहरू राजनीतिक सामाजिक रूपमा आफ्नो स्वतन्त्र र अटोनोमस स्वायत्त किसिमको सञ्चालन गरे तापनि यी विभिन्न जुन राजनीतिक इकाइहरू छ उनीहरू चाहिँ एक आपसमा यो सांस्कृतिक परम्पराले, धर्मले र भाषाले उनीहरूलाई एक ठाउँमा राख्दो रहेछ। होइन, त्यसले गर्दाखेरि यो तामाङहरूको जुन ल्यान्ड आज हामी तामसालिङ भनिरहेछौँ त्यसको गोर्खालीहरू आउनु अगाडिको स्थिति चाहिँ यस्तो हो भन्ने अहिलेसम्म को इतिहासले देखाएको छैन। के अरे ऊ चाहिँ त्यो छ। अब उदाहरणको लागि तेमालमा पृथ्वीनारायण शाहले चाहिँ 1762को सेप्टेम्बर 18को दिनमा चाहिँ एट्याक गरेको थियो। त्यो लडाइँमा चाहिँ त्यो लडाइँको सरदार चाहिँ रामकृष्ण कुँवर भन्ने हुनुहुँदो रहेछ। उनी चाहिँ जङ्गबहादुर राणाको बाजे थियो र अनि त्यो लडाइँ चाहिँ निकै के भन्छ घमासान भएको चाहिँ बाबुराम आचार्य लगायतका इतिहासकारहरूको थाहा हुन्छ, किनभने त्यहाँनिर चाहिँ 300 जना गोर्खालीहरू मारिएको रहेछ। त्यसले गर्दाखेरि त्यो निकै नै चाहिँ र त्यो लडाइँमा रामकृष्ण कुँवरको कान्छा भाइ पनि मरेको रहेछ, जयकृष्ण कुँवर भन्ने। अनि तर अन्तिममा त्यहाँ उ गर्यो, के अरे उनीहरूले के अरे उ गर्यो, आफ्नो शक्ति स्थापना गर्यो त्यहाँ तामाङ राजाहरूको भन्नुहोस् न उनीहरूको के भन्छ उनीहरूले हार खायो। अनि त्यो गरे बापत पृथ्वीनारायण शाहले एउटा चिठी लेखेको छ। त्यो चिठीमा के लेखेको रहेछ भने रामकृष्ण कुँवरलाई लेखेको चिठीमा, तिम्रो तरवार र तिम्रो बुद्धिले गर्दाखेरि हामीले काठमाडौँ के अरे तेमाल र किर्तिपुर पनि चाहिँ कब्जा गर्न सक्यौँ। अब तिमी नहुँदो हुँदा यो सम्भव थिएन। तिम्रो भाइ तेमालको लडाइँमा मऱ्यो, त्यसमा मलाई दुःख लाग्छ। अब किराँत हान्ने चाहिँ योजना पनि तिम्रोमै भर छ र त्यसकारण तिम्रो लागि चाहिँ धुलीखेलको, स्वयम्भूको, कुनै कहाँ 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 कहाँको यति जग्गा चाहिँ तिमीलाई बक्सेको छौँ भनेर उसलाई वीरता दिएको छैन। त्यो चिठी पृथ्वीनारायण शाहको हामी पाउँछौँ। एनिवे, भन्न खोजेको के भने यो पृथ्वीनारायण शाहले यो विभिन्न तरिकाले एउटा त अब तपाईँको लडाइँ गरेर, अर्को अब झुक्याएर, जस्तो कि सेमजोङको चाहिँ बालुवा मुनि चाहिँ तरवार राखेर भन्ने कथाहरू हामीले धेरै सुनेको थियो भने त्यसरी चाहिँ गरेको थियो। त्यो गरिसकेपछि तालाची झोङको अन्तिम राजा चाहिँ भिवल घिसिङ भन्ने हुँदो रहेछ। उनी चाहिँ त्यसपछि यिनीहरूसँग नसकिने भयो भने अनि उनी एनिवे, तामाङ ग्याल्बो चुङ्गीको इतिहासले के देखाउँछ भने तामाङहरू गोर्खाली आउनु अगाडि उनीहरू स्वायत्त हिसाबले आफ्नो सामाजिक राजनीतिक प्रणालीहरू सञ्चालन गरिरहेका थिए भन्ने देखाउँछ। अब त्यो ताम्सालिङको त्यो एरिया के भयो त भन्दाखेरि पृथ्वीनारायण शाहले जितिसकेपछि तामाङहरूको जुन जुन एरिया थियो त्यो त्यो ठाउँमा उसले चाहिँ गढी बनायो, जस्तो कि सिन्धुली गढी, मकवानपुर गढी, रसुवा गढी, त्यो गढीहरू चाहिँ लडाइँको गर्नुलाई र ट्याक्सहरू उठाउनको निम्ति, होइन। त्यसपछि राणाकालमा आउँदाखेरि राणाहरूले नेपाललाई 36वटा जिल्लामा बाँडेको रहेछ। त्यो 36वटा जिल्लाहरू, जिल्ला भन्ने एरियाहरूमा त्यो 36वटा मध्ये चाहिँ पूर्व 1 नम्बर, पश्चिम 1 नम्बर, त्यस्तै गरी 1 नम्बर 2 नम्बर भन्ने जुन छ, अहिलेको ताम्सालिङ चाहिँ राणाको विभाजन अनुसार पूर्व र पश्चिम 1 नम्बर, त्यसै गरी सरी पूर्व 1 नम्बर र 2 नम्बर, पश्चिम 1 नम्बर र 2 नम्बर, अनि तल आइकन मकवानपुर चिसापानी गढी र वीरगन्ज के अरे सिन्धुली गढी त्यो एरियामा भयो। त्यो चाहिँ उनीहरूको प्राइमेरीली ट्याक्स उठाउनुको निम्ति उनीहरूको कामै तपाईँको के भन्दाखेरि बढीभन्दा बढी किसानहरूबाट ट्याक्स लिने भएको हुनाले त्यो किसिमले विभाजन गरेको थियो। अब त्यो ताम्सालिङ जुन हामी 12वटा राज्य देख्छौँ, त्यसपछि राणाले पूर्व 1 नम्बर 2 नम्बर बनायो, त्यसपछि पञ्चायतमा महेन्द्रले आएर यस्तो बनायो है। के गर्यो भने महेन्द्रले नेपाललाई चाहिँ 14वटा अञ्चलमा बाँड्यो, त्यसपछि 14वटा अञ्चलभित्र 75वटा जिल्ला भन्यो। 75वटा जिल्लामध्ये अहिले हामीले जुन 10वटा जिल्लाको कुरा गर्छौँ होइन, के अरे रामेछाप, दोलखा, मकवानपुर लगायतका यो 10वटा जिल्ला चाहिँ नि अहिले पञ्चायतकालको महेन्द्रको परिकल्पनामा थियो। राज्य पुनर्संरचनामा हामीले भन्नु खोजेको कुरा के भन्दाखेरि हामीहरू यसरी गोर्खालीहरूले लादेको किसिमको स्ट्रक्चर र के अरे यो युनिटहरू नभइकन हाम्रो आफ्नो स्वायत्त किसिमको चाहन्छौँ। यो किसिमको लाद्दाखेरि हामी विखण्डित भयौँ, किनभने यतातिर छुट्यो उता छुट्यो, यो प्रपोजल अर्कै भयो। यदि हाम्रो उद्देश्य चाहिँ स्वशासन हो, आफैले आफैले शासन गर्ने महसुस गर्ने हो भने यो किसिमको कुरा चाहिन्छ। हाम्रो इतिहास, हाम्रो पहिचानको कदर हुनुपर्छ। त्यसले गर्दाखेरि ताम्सालिङ चाहिन्छ भन्ने उनीहरूको माग। किन चाहिन्छ, यसको आधार के हो भन्दाखेरि पपुलेसनको हेर्नुहुन्छ भने यो चाहिँ खस क्षेत्रीयहरूको के भन्छ जनसङ्ख्या नेपालमा कहाँ फैलिएको छ, कहाँ छ खस क्षेत्री भन्दाखेरि सबै पश्चिममा ज्यादा छ होइन। त्यसपछि यो बाहुनहरूको हो, यो रातो भर्खरै आएको हेर्नुहोस् है, यो बाहुन है। त्यसपछि यो मगर, यो तामाङ हो। तामाङ ढ्याक्क त्यो अहिले जुन उनीहरूले ताम्सालिङ क्लेम गरेको छ त्यहाँ उनीहरूको बसोबास यतिको रहेछ। यो गुरुङ, यो राई, लिम्बू र अर्को यो चाहिँ नेवार, सरी नेवार, यो तलका यादवहरू, थारू, मुस्लिम, कुमाल, मैथिली भाषी, भोजपुरी, राइट। त्यसकारण अहिलेको ताम्सालिङको जुन क्लेम गरेको छ जनसाङ्ख्यिक हिसाबले उनीहरूको जहाँ जहाँ कन्सन्ट्रेसन छ त्यो कन्सन्ट्रेसन भएको चाहिँ हाम्रो ताम्सालिङ अटोनोमस एरिया रिजन हुनुपर्छ भनेर उनीहरूको माग हो। यो भित्र जनसङ्ख्याको चाहिँ ऊ हेर्दाखेरि जनसङ्ख्याको चाहिँ डिस्ट्रिब्युसन हेर्दाखेरि यस्तो देखिन्छ। गाविस स्तरमा जनसङ्ख्याहरू कति छन् तामाङहरूको भन्दाखेरि यसरी फैलेको हामी पाउँछौँ है। यता उदयपुरसम्म, यता चाहिँ तपाईँको यता बुढी गण्डकीदेखि उतासम्म तामाङहरू नक्सामा पाउँछौँ। यो भयो तामाङको चाहिँ ल्यान्डको, तामाङको जमिनको बारेमा, उसको ताम्सालिङको एरियाको बारेमा हिस्ट्री। अलिकति उसको अरू फ्याक्ट के अरे फ्याक्ट्सहरू फिगर्सहरू के छ भनेर हेर्दाखेरि नेपालमा सन् 2001 को तथ्याङ्क अनुसार 12,82,304 रहेछ जनसङ्ख्या तामाङहरूको। त्यो भनेको चाहिँ नेपालको कुल पपुलेसनको 5.6% पर्न आउँछ। सबैभन्दा बेसी जनजातिहरू मध्येमा मगर छ, त्यसपछि थारू छ, त्यसपछि अनि तामाङ छ, त्यसपछि मात्रै नेवार छ, त्यसपछि अरू चाहिँ थोरै छ। त्यसले गर्दाखेरि 5.6 चाहिँ पर्सेन्ट भनेको बाहुन तपाईँ हेर्नुहुन्छ भने 13% छ, अनि क्षेत्री चाहिँ 16% छ।
र टिबेटो बर्मन भाषा बोल्ने समूहहरूमध्येमा सबैभन्दा धेरै चाहिँ तामाङहरू हो। आफ्नो भाषालाई के अरे टिबेटो बर्मन फ्यामिलीभित्र पर्छ भन्ने स्कलरहरूले चाहिँ भन्दछ। रिलिजनको हिसाबले तामाङहरू चाहिँ नि हिमालयन बुद्धिज्म र सामनिजम अर्थात् बोन्बोवाद र के अरे बौद्ध धर्मको समायोजन चाहिँ नै तामाङहरूको धर्मको एउटा विशेषता हो। इन्डिजिनस नेसनालिटिज मङ्गोलाइट हामी सबैलाई थाहा हो, आफ्नो टेरिटोरीलाई आफ्नो होमल्यान्ड भनेर त्यसलाई उनीहरूले तामसालिङ भन्छन् अथवा तामाङ सालिङ, तामाङ हिल्सा भन्छन्। र 10वटा जिल्ला यता पूर्वमा चाहिँ के अरे दुधकोशीदेखि पश्चिममा बुढी गण्डकीसम्म, माथि उत्तरमा चाहिँ के अरे हिमाल पर्वतमाला तिब्बतको बोर्डर र तल चाहिँ चुरे इनर तराईसम्म पर्छ भन्ने हिस्टोरिकल उसले देखाउँछ। अरू केही कल्चरल फ्याक्ट्सहरू कुरा गर्दाखेरि 92% of the population speak their mother tongue. तामाङहरू मात्रै यस्तो ग्रुप देखियो जसले चाहिँ आफ्नो मातृभाषालाई छोड्दैन भनेर। 92% चाहिँ आफ्नो भाषा चाहिँ बोलिरहेको 2001को तथ्याङ्कले देखाउँछ। नेपालको बौद्ध धर्मको पहिचान जुन छ त्यो पहिचान कायम गर्नको निम्ति तामाङको चाहिँ निकै ठुलो रोल देखिन्छ। किनभने नेपालमा बौद्ध धर्मावलम्बीहरू जति छन् त्यसको 50% भन्दा बढी चाहिँ तामाङहरू रहेछ। त्यसले गर्दाखेरि यो के अरे तामाङ के अरे बुद्ध धर्म नेपालमा कन्टिन्यू रहनु, फैलिनुमा उनीहरूको धेरै इम्पोर्टेन्ट चाहिँ उ रहेछ। अघि नै चर्चा गरेँ बुद्धिज्म, एनिमिजम र ताम्बाइजम भन्ने जुन वाद छ, ताम्बावाद भन्न सक्छ, यो तिनवटालाई चाहिँ एकदमै हार्मोनाइज गर्ने, त्यो तिनवटालाई चाहिँ एकदम एक ठाउँमा मिलाएर र विशिष्ट प्रकारले अगाडि लैजान सक्ने चाहिँ तामाङ संस्कृतिको एउटा विशेषता देखिन्छ। तामाङसँग एकदमै रिच म्युजिक एन्ड सङको ट्रेडिसन पनि छ, होइन। त्यसै गरी उनीहरूको समाज चाहिँ यो रुई प्रणाली, रुई प्रथाले एकदमै के अरे सङ्गठित पारेको रहेछ। किनभने योन्जन, बमजन, मोक्तान, थोकर यावत जुन हामीसँग रुईहरू छ त्यो रुईले यो समाजलाई बलियो बनाएको छ। त्यो तपाईँ तामाङको पहिचान हेर्नुहुन्छ भने एउटा न एउटा रुई नभइकन तामाङ बन्दैन। तामाङ हुनको निम्ति तपाईँलाई एउटा न एउटा रुई चाहिन्छ। त्यो रुई भनेको चाहिँ एकले आपसमा हामी कसरी के भन्छ लिङ्क गर्ने, रिलेसन हाम्रो के हो, होइन, कुटुम्बको हो कि दाजुभाइको हो कि, त्यो किसिमको सम्बन्ध स्थापित गर्नको निम्ति एकदमै यसको महत्त्व रहेछ। त्यस कारण यहाँले याद गर्नु हो भने तामाङहरू भेट्ने बित्तिकै सबभन्दा पहिला उसको गाउँ कहाँ हो के हो सोध्दैन, तपाईँको थर के हो भनेर सोध्छ। त्यो भएर यो थरको महत्त्व चाहिँ हामीहरूकोमा निकै रहेछ। अब यसै गरी यो तामाङको सामाजिक प्रणाली हेर्दाखेरि किन एकदमै सोफिस्टिकेटेड देखिन्छ भने त्यो रुईको सिस्टमलाई चाहिँ तामाङ समाजमा यसले यो स्वागी भाइ हो, यसले यसलाई बिहे गर्नुहुन्छ, यसले यसलाई हुँदैन भनेर एकदम सङ्गठित रूपमा चाहिँ त्यसले गर्दाखेरि यो एकदमै के अरे इन्ट्रेस्टिङ र बलियो चाहिँ तपाईँको देखिन्छ। अब तामाङको ड्रेस र अर्नामेन्ट्स हामी देख्न सक्छौँ। यो एक प्रकारको यस्तो किसिमको डाइभर्सिटी हामी पाउँछौँ। तामाङहरूले अघि हामीले कुरा गऱ्यौँ रिलिजन, बौद्ध धर्मलाई अब राज्यले हिन्दू धर्म मात्रै चाहिँ सपोर्ट गरेको र अरू धर्मलाई चाहिँ एउटा डिस्करेज गरेको अवस्थामा पनि तामाङ समुदायले आफ्नै सामुदायिक, आफ्नै एकदम थोरै बलमा पनि, शक्तिमा पनि सामुदायिक हिसाबले यस्ता किसिमका प्राचीन गुम्बाहरू, त्यसपछि यो सबै हामीले बौद्ध तीर्थस्थलहरू चाहिँ नेपालमा सुरक्षित राखिसकेका छौँ, रहेका छौँ। यो मानेहरू तामाङ गाउँ गाउँमा देख्न सक्नुहुन्छ। यो दोलखाको चरीकोटको हो। यो बुद्ध जयन्तीमा मनाउने चाहिँ यो के भन्छ यो नयाँ प्रणाली, यो सबै बुद्ध के अरे बौद्ध पुस्तकहरूको चाहिँ पेछाहरू सबै बोकेर सबै गाउँलेहरू त्यसरी परिक्रमा गर्दैछन्, गुम्बातिर जाँदैछन्। यो लोसार मान्दैछ, तर त्यो लोसार मनाउने तरिकामा पनि अहिले कस्तो विकास बिस्तारै हुँदैछ भने नाचगान गर्ने त एउटा रमाइलो गर्ने, खानपिन गर्ने त भइहाल्यो, त्योदेखि बाहेक राजनीतिक जुन हाम्रो अधिकारका कुराहरू गर्ने त्यो पनि भाषण गर्ने, यसो उसो हाम्रो मुद्दा उठाउने त्यो पनि छ। त्यसको साथसाथमा अर्को एउटा एरियामा चाहिँ छुट्टै ठाउँमा लामाले यो जुन यसमा चाहिँ एउटा खेम्पो आउनु भएको थियो, तामाङ खेम्पो रामेछापको, त्यो चाहिँ उहाँले चाहिँ त्यहाँ स्थानीय लामाहरूलाई प्रशिक्षण दिने र अरू झिन्दाहरूलाई जो जो इच्छुक छ उहाँहरूलाई चाहिँ के भन्दाखेरि आशीर्वाद दिने, वाङ दिने कार्यक्रम थियो है। तरिकामा एड हुँदै आएको हामी पाउँछौँ। लामा विभिन्न ठाउँमा चाहिँ उहाँ चाहिँ अहिले यहाँ लोसारको उपलक्ष्यमा लुङ्दा के अरे उगर्दै हुनुहुन्छ। आफ्नो भूमिलाई, आफ्नो ठाउँलाई कसरी पवित्र बनाउने, कसरी त्यसलाई सुरक्षित राख्ने भन्ने एउटा उसको प्रयास हामी त्यसलाई मान्न सक्छौँ। अर्को हाम्रो तामाङहरू आदिवासी हो र उनीहरूको त्यो भूमिसँग एकदमै डिप रिलेसन छ भन्ने केबाट देख्न सक्छौँ भने यस्ता पहाडहरू जुन छ चाहिँ तपाईँको नुवाकोटको ठिकुरी होस् अथवा गोसाइकुण्ड होस्, तेमाल, सैलुङ, महाभारत जहाँ होस्, उनीहरूले त्यो डाँडाहरूलाई चाहिँ झोहो झोमोको रूपमा चाहिँ त्यसलाई चाहिँ मानेको हामी पाउँछौँ। त्यो पर्वतमालालाई एउटा चाहिँ के भन्दाखेरि आफ्नो टेरिटोरीभित्रको के अरे एक किसिमको देवी देवता रहेको ठाउँको रूपमा उ गरेर त्यसमा प्रत्येक वर्षको निश्चित समयमा त्यसलाई चाहिँ पूजापाठ, पूजा आर्चना गरेर त्यसले पनि उनीहरूको जमिनसँगको एकदम क्लोज रिलेसनसिप देखाउँछ। यो फोटो चाहिँ उता घोलझुङ भन्ने ठाउँको रसुवाको, त्यहाँ प्रत्येक वर्ष त्यहाँ छेचु भन्ने मनाउँछ। यो तेमालको चाहिँ ऊ हो, तेमाल अघि जुन हामीले भन्यो गोसाइकुण्ड भने जस्तै घोने यहाँको दिनमा चाहिँ सबै झाँक्रीहरू त्यहाँ जान्छ, आफ्नो के अरे सब ड्रेस सब थोक गरेर चाहिँ त्यहाँ जान्छ। त्यो चाहिँ उनीहरूले त्यो झ्याउ झ्याउमा भेट्न, आफ्नो गुरुको सम्मान गर्न र अझ त्यो घोनैयाको दिनमा आफूले सिकाएको जो अर्को नयाँ झाँक्रीहरू छ त्यसलाई ग्रेजुएसन गर्न भनौँ न, त्यो पनि त्यहाँ जाने रहेछ। यो चाहिँ तेमालको घोनैयाको चाहिँ तपाईँको हो। यो तामाङ भोम्बो, यो यसको एउटा ल्यारी पिटर्स भन्ने एउटा रहेछ अमेरिकन एन्थ्रोपोलोजिस्ट, साइकोलोजिस्ट, उहाँ चाहिँ तामाङ भोम्बो सिकेर आउनुभयो है। अनि यहाँ क्यालिफोर्नियामा बस्नुहुँदो रहेछ। उहाँ इन्टरनेट मार्फत चाहिँ तामाङ भोम्बोको काम गर्नुहुन्छ, के अरे मधुसुधु हेर्नेदेखि लिएर सबै। ठिक भने मतलब आधुनिक समाजमा चाहिँ यो साइकियाट्रिक जुन एउटा साइको एनालिसिस यो सबै कुराहरू छ, त्यस कसरी त्यसलाई उ गर्ने भन्ने छँदैछ, तर यो महत्त्व छ भनेर देखाउनु पऱ्यो। यो चाहिँ फोला आफ्नो क्लान डेटी अथवा कुल देवतालाई मान्ने जुन हाम्रो परम्परा छ, उहाँहरूले त्यो गर्दै हुनुहुन्छ। यो कुल देवताको एउटा नमुना। कुल देवता आफ्नो आफ्नो कुल अनुसार फरक फरक हुन्छ, तर चाहिँ यो एउटा एक किसिमको हो। ताम्बा डम्फुको मार्फतबाट आफ्नो संस्कृति, आफ्नो इतिहास, आफ्नो विभिन्न चाहिँ साहित्यलाई प्रस्तुत गर्ने जुन तामाङ समाजले लामो समयदेखि आफ्नो परम्परा राख्यो, त्यो परम्परा चाहिँ अत्यन्तै धनी रहेछ। डम्फु भन्ने शब्द चाहिँ तामाङमा मात्रै सीमित छैन, यो चाहिँ तपाईँको सबैतिर कमन भइसक्यो होइन। तामाङ सेलो भन्ने जुन एउटा भाका दिएको छ, त्यो तामाङ समाजको चाहिँ एउटा मेरो विचारमा एकदम विशिष्ट किसिमको योगदान हो यो सङ्गीतको क्षेत्रमा। उहाँ चाहिँ ताम्बा बहादुर सिंह, उहाँ चाहिँ पर्सिलको उहाँको घर हो। यो लोसार 2009 मा सिन्धुलीमा सुनकोसीको किनारामा चाहिँ यता रामेछाप, सिन्धुली, मकवान, के अरे काभ्रे सबैको जमघट भएर उहाँहरूले यहाँ तपाईँहरू जस्तै उहाँहरूले पनि त्यहाँ मान्नुभयो। मैले यो चाहिँ किसबाङ नुवाकोटमा किसबाङ भन्ने गाउँ डाँडा माथि छ। मैले यो किन देखाउनु खोजेको भन्दाखेरि लोसार चाहिँ अब काठमाडौँमा मनाउने राजनीतिक कुरा मात्र होइन, अब गाउँ गाउँमा मनाउन थालेको छ होइन, जिल्ला जिल्लामा नाचगान गर्ने, आफ्नो अधिकारको कुरा गर्ने, यहाँले अघि चर्चा गर्नुभएको छ आफ्नो संस्कृतिको जगेर्ना गर्ने, त्यसको अझै उत्थान गर्ने, यो सब कुराहरू लोसारमा चाहिँ एकसाथमा आइरहेको हामी पाउँछौँ होइन। हामी सबैको सामाजिक एउटा सम्बन्धलाई फेरि के भने पुनर्नवीकरण गरेर अझै हामी तामाङ समाजको एउटा महत्त्वपूर्ण पाटोलाई उजागर गर्दै लाने कुरा हामी देख्न सक्छौँ। यहाँ चाहिँ विदेशी विद्यार्थीहरू पनि नाच्दै गरेको रहेछ, अमेरिकन विद्यार्थीहरू, बुढा, बच्चा, युवा सबैलाई लोसार एउटा चाहिँ एक ठाउँमा ल्याउने कुरा भएको छ। अब अलिकति फेरि मैले अलिक लामो कति समय दिनुहुन्छ, म अब अर्को 10 मिनट जति लगाएर।
तामसालिङ जो कुरा हामीले गऱ्यौँ, जुन ठाउँमा तामाङहरूको आफ्नो संस्कृति, आफ्नो इतिहास, आफ्नो भाषा, त्यहाँ चाहिँ तामाङहरू कति छन् त अहिलेको स्थितिमा भन्दाखेरि तामाङहरू 799 भनेको 7,79,000 रहेछ है, 8 लाख भनौँ न त्यहाँनिर। कुल तामाङ नेपालमा अघि हामीले चर्चा गऱ्यौँ, करिब 13 लाख छ। त्यसलाई ब्रेकडाउन गरेर हेर्दाखेरि यो तामसालिङभित्रको तामाङमा 28% तामाङ हुँदो रहेछ, त्यसपछि बाहुन 17%, छेत्री 15%, नेवार 9%, दलित, मगर, गुरुङ, थारू, चेपाङ, शेर्पा यसरी चाहिँ आउँदो रहेछ। त्यो बाहेक थोरै जनसङ्ख्या भएका अरू आदिवासी हाम्रा छिमेकीहरू को हुनुहुन्छ भन्दाखेरि चेपाङ 47,000, शेर्पा 35,000, थामी 19,000 चान्चुन, सुनुवार 18,000, पहरी 5,000, जिरेल, हायु उहाँहरू चाहिँ त्यो पुर्ख्यौली भूमि ती पनि ती भएका तामाङ जस्तै त्यसरी चाहिँ छ होइन। तामाङहरूले यसरी आफ्नो तामसालिङको आन्दोलन उठाउँदै लगिसकेपछि माओवादीले यो जनयुद्धको एउटा अङ्ग बनाए र अनि के भन्छ यो संविधान सभाको चुनावी घोषणापत्रमा उहाँहरूले हामीले जित्यो भने यस्तो सङ्घीय बनाउँछौँ भनेर यस्तो नक्सा प्रस्तुत गर्नुभएको थियो। त्यसमा चाहिँ तामसालिङ यहाँले यहाँ देख्नुहुन्छ कि पुरा है, बिचमा नेवा प्रदेश छ। तर अघि हामीले चर्चा गऱ्यौँ, तर जसरी आउनुपर्ने त्यसरी नआइकन तामसालिङ चाहिँ टुक्रिएर आयो। सुनकोशी भन्ने एउटा छुट्टै प्रान्त पनि देखा पर्यो र नारायणी भन्ने अर्को प्रान्त पनि देखा पर्यो। तामाङहरूको भनाइ के छ भने न त यो कुनै पार्टीले के अरे मागेको थियो, कुनै न त कुनै आन्दोलनले चाहिँ कुरा राखेको थियो यो बारेमा, अकस्मात यो कहाँबाट आयो र यो चाहिँ तामाङहरूको भूमिलाई, आदि भूमिलाई चाहिँ उनीहरूले जुन किसिमले विखण्डन गरिरहेको छ त्यो चाहिँ तामाङहरूलाई चाहिँ यो डिसइम्पावर गर्ने, उनीहरूलाई कमजोर बनाउने बाहेक अरू यसको उद्देश्य केही हुन सक्दैन भन्ने एउटा त्यसबारेमा एउटा विरोध चाहिँ भइरहेछ। अब हेर्दाखेरि के देखिन्छ भने 10वटा जिल्लामा टोटल गाविस नगरपालिकामा पालिका चाहिँ 583वटा हुँदो रहेछ जुन हुनुपर्नेमा। तर अहिले जुन प्रस्ताव गरिएको छ संविधान सभामा त्यसमा चाहिँ जम्मा 319वटा मात्रै छ। त्यसका धेरै गाविसहरू अरू अरू के सुनकोशीमा, कि नारायणीमा, कि शेर्पामा, कि नेवामा गाभिएको हामी पाउँछौँ है। उदाहरणको लागि चितवनको सबै 39वटा गाविसहरू एउटा पनि तामसालिङमा परेन, सबै नारायणीमा राखियो। धादिङको 47वटा गाविसमध्ये जम्मा 12वटा मात्रै तामसालिङमा छ, 35वटा चाहिँ नारायणीमा गएछ। जबकि धादिङ चाहिँ तामाङहरूको एउटा चाहिँ पुर्ख्यौली चाहिँ उसको होमल्यान्ड हो होइन। दोलखाको 52वटा गाविसमध्ये जम्मा 2टा मात्रै के भन्छ तामसालिङमा छ, 9वटा शेर्पामा राखिएछ, सुनकोशी भनेर 41वटा राखिएको छ। एवं रीतिले काभ्रेको 90वटा गाविसमध्ये 78वटा तामसालिङमा छ, तर 12वटा चाहिँ नेवामा राखिएको। उदाहरणको लागि नाला, बनेपा, धुलिखेल यिनीहरू चाहिँ तपाईँको नेवामा राखेको हामी पाउँछौँ। ललितपुरको ठिकै छ, ललितपुर चाहिँ यता बाहिर जुन के भन्छ दक्षिण ललितपुर छ त्यो चाहिँ तामसालिङमा पऱ्यो भने भ्यालीको नेवार बाहुल्य ठाउँहरू चाहिँ नेवामा पर्न। मकवानपुरको पनि त्यसै गरी टिस्टुङ पालुङ यिनीहरू नेवामा राखिएछ, 4वटा चाहिँ नारायणीमा राखिएछ, अरू बाँकी मात्रै तामसालिङमा छ। रामेछापको इन्ट्रेस्टिङ, रामेछाप हामीले अघि कुरा गऱ्यौँ, त्यहाँ ताल्चे जोङदेखि लिएर सारा तामाङ सभ्यताको कुरा त्यहाँ छ, इतिहास छ, तर चाहिँ जम्मा 8वटा मात्रै गाविस त्यहाँको तामसालिङमा राखेर 47वटा सुनकोशी भन्ने प्रान्तमा राखेको छ होइन। त्यसै गरी सिन्धुलीको पनि 39वटा चाहिँ सुनकोशीमा छ, बाँकी 15वटा मात्रै त्यहाँ छ। सिन्धुपाल्चोकको 5वटा गाविसहरू विशेष गरी माथि तातोपानी एरियातिरको शेर्पामा लगेर जोडिएको रहेछ। त्यसले गर्दाखेरि यो एकदमै विखण्डित भयो र जनसङ्ख्याको हिसाबले हेर्दाखेरि हाम्रो प्रस्तावित तामाङहरूले प्रस्ताव गरेको तामसालिङमा 65% of the total population of Tamang हुनुपर्नेमा अहिले घटिकन तामसालिङ बाहिर मेजोरिटी तामाङ चाहिँ तामसालिङभन्दा बाहिर पर्ने स्थिति चाहिँ भयो। त्यो भनेको सरासर हाम्रो अधिकारको हनन हो भन्ने चाहिँ एउटा आन्दोलन आन्दोलित हुने विषयको रूपमा चाहिँ छ, एउटा चुनौतीको रूपमा पनि हाम्रो अगाडि रहेको छ। त्यसकारण म यो नक्सा यहाँलाई देखाउन चाहन्छु। जब भनेर त्यसको विरोधमा र अखण्डित ताम्सालिङको रक्षाको निम्ति यो चाहिँ समस्त ताम्सालिङवासीहरू एक हौँ भन्ने नारासहित यो आएको यो पोस्टर। यो पोस्टरले देख्नुहुन्छ यहाँ चाहिँ अब यो मुसाले चाहिँ दाम ताम्सालिङ है। अब यो सबै हुनुपर्नेमा यति छुट्याएर तपाईँको यो सुनकोशी भयो, यति उतातिर नारायणी, ताम्सालिङ त बाँकी एक टुक्रा मात्रै बाँकी। त्यसकारण सुनकोशी नारायणी प्रदेश चाहिँदैन, ताम्सालिङ प्रदेश खण्डित गर्न पाइँदैन, हामीलाई अखण्डित ताम्सालिङ चाहिन्छ भनेर यो ताम्सालिङ संयुक्त सङ्घर्ष समितिले चाहिँ आफ्नो आवाज उठायो। यो संयुक्त सङ्घर्ष समितिमा को को छ भनेर हेर्दाखेरि एकीकृत तामाङ राष्ट्रिय मुक्ति मोर्चा यहाँलाई विदितै छ। यो चाहिँ के अरे एकीकृत माओवादीको चाहिँ के अरे ऊ हो, भातृ सङ्गठन। त्यसै गरी नेपाल लोकतान्त्रिक तामाङ सङ्घ एमालेको भातृ सङ्गठन हो। नेपाल तामाङ सङ्घ नेपाली काङ्ग्रेसको हो। नेपाल तामाङ घेदुङ, तामाङ स्वशासित सङ्घ, तामाङ हिलुल परिषद, ताम्सालिङ नेपाल राष्ट्रिय दल, यो यावत जुन तामाङका चाहिँ ऊहरू छन्, सङ्घ संस्थाहरू छन्, उनीहरूले मिलेर यो कुरा चाहिँ अगाडि ल्यायो। मैले दुईटा कुरा यहाँ इङ्गित गर्नु चाहन्छु। एउटा चाहिँ सबै पार्टीका भातृ सङ्गठनहरू छन्, तामाङ संस्थाहरू छ, होइन, तामाङ पार्टीहरू छ, यो सबैले विरोध गरिरहेछ भनेदेखि यो तामाङले नचाहेको, तामाङले खण्डित चाहिँ ताम्सालिङ होइन, अखण्डित ताम्सालिङ खोजेको छ भन्ने कुरा चाहिँ यसबाट स्पष्ट हुन्छ, होइन, सबैले नै त्यही कुरा भनिरहेछ। त्यसकारण यदि संविधान सभाले हामीलाई ताम्सालिङ हुनुपर्ने कुरामा गौरव, यो चाहिँ हामी त्यसलाई सकारात्मक रूपमा लिएको छौँ, त्यो हुनु, त्यसलाई स्वीकार्य कुरा ठिक छ, तर यसरी खण्डित गरेको कुरा चाहिँ हामीलाई स्वीकार्य छैन। र तामाङहरूले स्वीकार नगरेको त्यो खण्डित ताम्सालिङ कसरी चल्न सक्छ, होइन? एउटा चुनौती त्यो छ, जबरजस्ती गरेर त पक्कै हुँदैन, होइन? तर अब त्यो चाहिँ नि तपाईँको एउटा कुरा यसमा हामीहरू देख्छौँ है। इन्ट्रेस्टिङली, संविधान सभाको त्यो जुन समिति छ, त्यसले त्यो प्रस्ताव गरे तापनि गएको मे 28मा माओवादी पार्टीले चाहिँ नि आफ्नो छुट्टै संविधान घोषणा गर्यो। त्यो संविधानमा चाहिँ फेरि माथि त्यो समितिमा जे भए तापनि यो नक्सा चाहिँ नि फेरि आयो है। यो छुट्टै ताम्सालिङ पुरा किन भयो। त्यसले गर्दाखेरि मैले यहाँ के भन्नु खोजेको भने यो जुन संविधान सभाले को समितिले दिएको खण्डित ताम्सालिङको नक्सा सिद्धान्तत नामको पहिचानको कुरा स्वीकार गरेको कुरामा सहमति हुँदाहुँदै पनि यसको सिमानामा ताम्सालिङका तामाङहरू मात्र होइन, पार्टीहरू पनि त्यो बारेमा चाहिँ भिन्न मत राख्दछन् भन्ने कुरा चाहिँ यसले देखाउँछ भनेर मैले भन्नु खोजेको। ताम्सालिङ प्रदेशभित्र तामाङहरूले गरेको एक्सर्साइजहरू र अरू कुराहरू हामी यस्तो देख्न सक्छौँ, जस्तो कि भोलि ताम्सालिङ स्टेटको रूपमा आइसकेपछि यहाँ अब बिचमा नेवा हुने भयो, योल्मो, त्यसपछि आइकन चाहिँ माझी, थामी, चेपाङ, शेर्पा लगायतका आफ्नो आफ्नो जुन एरियाहरू छ, त्यहाँ अटोनोमस एरियाजहरू हुने चाहिँ नि हुनुपर्दछ भन्ने त्यो एक्सर्साइज चाहिँ गरिरहेको हामी पाउँछौँ। हामीले कुरा गऱ्यौँ, त्योभित्र स्वायत्त क्षेत्र हुन्छ, स्वायत्त राज्य हुन्छ भने स्वायत्त क्षेत्रहरू हुन्छ, स्वायत्तताभित्रको स्वायत्तता, तामाङले जति अधिकार उपभोग गर्न पाउँछ, त्यहाँ थामीले पनि उत्तिकै पाउँछ, पहाडीले पनि उत्तिकै पाउँछ, होइन? त्यसकारण यो स्वायत्तताभित्रको स्वायत्तताको कुरा पनि यहाँ एक्सर्साइज भइरहेछ, छलफल भइरहेछ, होइन? अब अलिकति चाहिँ यो के छ त ताम्सालिङभित्रको स्रोतहरू भन्दाखेरि ताम्सालिङमा अहिले यसका मुख्य खोलाहरू बुढी गण्डकी, त्रिशुली, नारायणी, बागमती, इन्द्रावती, सुनकोशी, तामाकोशी, लिम्बू खोला, दुधकोशी रहेछ। यसको यतातिरको फिगरहरू चाहिँ कति किलोमिटर लामो यो खोलाहरू छन् भन्ने कुरा। कुनै खोला टिबेटबाटै बगेर आएको छ, कुनै चाहिँ त्यहीँ दक्षिणी, के अरे हिमालयमा चाहिँ निस्केको छ। यसबाट कुल चाहिँ तपाईँको जुन विद्युत उत्पादन हुन्छ, त्यो विद्युत उत्पादनमा चाहिँ यतिवटा छ, हेर्नुहोस् है, यो थोपा थोपा चाहिँ अहिले भएका हाइडल प्रोजेक्ट छ। त्रिशुली खोलामा मात्रै दुईटा छ है, अहिले तिनवटा भनौँ, माथि छिलेमेमा पनि छ, सुनकोसीमा दुई तिनवटा छ, खोपासी भयो, यावत ठाउँहरूमा छ। नेपालको अहिले विद्युत जति उत्पादन हुन्छ त्यो विद्युत उत्पादन हुने त 51.2% चाहिँ तामसालिङमा चाहिँ उत्पादन हुन रहेछ है। 52 भनौँ न, 51% भनेको is a substantial production of hydro electricity in Nepal होइन। तर दुःखको कुरा 51% विद्युत जुन ठाउँबाट उत्पादन हुन्छ त्यही ठाउँको तामाङहरूले कतिले त्यो बिजुली बाल्न पाएको छ भनेर हेर्नुभयो भने 2%ले पनि त्यहाँ बिजुली बाल्न पाएको छैन। अनि त्यो बिजुलीबाट जे आम्दानी हुन्छ बिजुली बेचेर, त्यो आम्दानी कहाँ जान्छ? त्यो आम्दानी त यदि त्यो एरियाको विकासमा लागो भनेदेखि तामाङको छोराछोरी सबैले पढ्न पाउँथे, त्यहाँ राम्रो अस्पताल बन्थ्यो, त्यहाँ रोजगारी खोल्थ्यो। हामीलाई जुन एउटा चाहिँ भारी बोक्ने पिपा यावत जुन हाम्रो चाहिँ एउटा चाहिँ शोषण र अन्यायमा हामी परेको छौँ त्यसबाट मुक्त हुन सक्छौँ। हाम्रो स्रोतहरू यसरी खोसिएको छ। त्यसकारण पनि हामीलाई चाहिँ के भन्दाखेरि स्वायत्त क्षेत्र चाहियो ताकि हामीले आफ्नो विकास आफैले गर्न सकौँ। त्यहाँ पोटेन्सियल त्यत्तिकै छ, हाइड्रो पावरको पोटेन्सियल चाहिँ एक्जिस्टिङ चाहिँ यति छ, तामसालिङभित्रको क्यापासिटी यति छ एक्जिस्टिङ छ र कति कति चाहिँ के भन्छ प्रोसेसमा छ, एप्लिकेसन कतिको छ, अन्डर कन्स्ट्रक्सन कति छन्, पिपिए कतिको कन्क्लुड भयो, त्यो पनि यहाँनिर चाहिँ तपाईँको अब डेटाहरू हामी हेर्न सक्छौँ है। त्यसले गर्दाखेरि अहिले जे जति उत्पादन भइरहेको छ त्यो त छ, तर आगामी दिनमा पोटेन्सियल पनि त्यतिकै छ। तामसालिङले आफ्नो विकासको निम्ति त्यो सबैलाई उपयोग गरेर अझै अरू छिमेकी राज्यहरूको निम्ति उसले चाहिँ कन्ट्रिब्युट गर्न सक्छ विकास गरेर। तर अहिलेको स्थिति के छ, केन्द्रीय सरकारले सबै कुरा चाहिँ लिएर त्यसको विकासको नाममा अर्को ठाउँमा चाहिँ त्यो सबै कुरा लगाएको छ। त्यहाँको मान्छेहरू चाहिँ अविकास, गरिबी र अँध्यारोमा बसिरहनु पर्ने अवस्था छ। यो चाहिँ जिल्ला वाइज चाहिँ तपाईँ के भन्दाखेरि हाइड्रल प्रोजेक्ट के अरे प्रोजेक्टहरूको न्यू प्रपोजल्स कति छन्, प्लान एन्ड प्रपोज कति छन् भनेर गरिएको हिसाब किताब हो। म यो ऊहरू यहाँ छोड्न सक्छु, यहाँहरूलाई कोही इन्ट्रेस्ट भयो भने। तामसालिङमा खनिजहरू के के छन्? अभ्रक छ, तामा छ, फलाम छ, खरीढुङ्गा छ, सिसा छ, यावत छ। हामीहरू सबैले सुनेको कुरा हो, काठमाडौँ भ्याली चाहिँ तामाको अनि पित्तलको यावत जुन एउटा के अरे सामानहरू बनाएर यसले चाहिँ टिबेटमा लगायत विभिन्न ठाउँमा सप्लाई गर्थ्यो। तर बेस मेटल जुन छ त्यो बेस मेटल सबै चाहिँ काठमाडौँ वरिपरिको तामाङ एरियामा आउँथ्यो है, एरियाबाट आउँथ्यो। त्यसले गर्दाखेरि त्यो खनिज त्यहाँ नहुँदो हो त सम्भवतः काठमाडौँ भ्यालीको जुन वैभव छ, त्यता त्यता मन्दिरहरू जुन बनाएका छन् त्यो सम्भव त हुने थिएन। अब अहिले नै हेर्नुहुन्छ भने रसुवाको चाहिँ माथि गणेश हिमालको मुनि चाहिँ के अरे प्रिसियस स्टोनहरू चाहिँ त्यहाँबाट निकालिन्छ। तर त्यो प्रिसियस स्टोन कसले लान्छ, कहाँ पुग्छ, त्यसको फाइदा कति हुन्छ, त्यसले त्यहाँको एरियाको तामसालिङको विकासमा मद्दत पुर्याइरहेको पटक्कै छैन। त्यो चाहिँ खालि त्यो स्रोत बाहिर लगिरहेको छ, त्यस्तो हुनु हुँदैन भन्ने एउटा। त्यहाँ वन जङ्गल छन्, पार्कहरू छन्। तामसालिङभित्र पर्ने लाङटाङ नेसनल पार्कले चाहिँ तपाईँको सब्सटेन्सियल के भन्छ टुरिज्म चाहिँ एट्र्याक्ट गर्छ, त्यहाँबाट धेरै आम्दानी हुन्छ। शिवपुरी नेसनल पार्क छ होइन, त्यस कारण चितवनको पार्कको कुरा छ। यो यावत जुन स्रोतहरू छ यो स्रोतको पैसा सेन्टरमा जाने र सेन्टरमा घुस खाने, आफ्नो चाहिँ दरबार बनाउनेतिर नगइकन त्यो चाहिँ स्थानीय रूपमा जनताको विकासको निम्ति लगानी हुनुपर्छ भन्ने भाग हो। वर्तमान यातायातको अवस्था त्यो छ। अब तामसालिङ वरिपरि एउटा रिङ रोड बनायो भने र चाहिँ तपाईँ के अरे तामसालिङबाट तिब्बत र इन्डिया जोड्ने चाहिँ दुईवटा किसिमको बाटो बन्यो भनेदेखि तामसालिङ यातायातको इन्फ्रास्ट्रक्चरको हिसाबले ऊ सेल्फ सफिसियन्ट हुन्छ। व्यापारको निम्ति तिब्बतसँग, चाइनासँग, इन्डियासँग जोड्नको निम्ति ऊ आफैले सक्छ होइन। त्यसले गर्दाखेरि उसको जुन एउटा सहरप्रतिको निर्भरता छ त्यो हट्छ र तामाङ युवाहरू रोजगारीको निम्ति काठमाडौँ, धुलीखेल, बनेपा आइरहनु पर्ने अवस्था नभइकन आफ्नै ठाउँलाई विकास गरेर ती उसले चाहिँ रोजगारीहरू पाउन सक्छ भन्ने पनि यसले देखाउँछ। तर दुःखको कुरा अहिले उनीहरूको आर्थिक र डेभलपिङ स्टेटस एकदमै कम छ। लिटरेसी रेट चाहिँ 51% मात्रै छ, सरी, यो नेसनल एभरेज 31 होइन, यो चाहिँ 65 हुनुपर्छ। नेसनल एभरेजभन्दा हामीहरू धेरै पछाडि छौँ लिट्रेसीमा। पर क्यापिटा इन्कम तामाङहरूको 6000 रहेछ है, 6600, तर आफ्नै छिमेकी 12,000 छ है, बाहुनको त्यस्तै नेवारको रेन्जमा छ। त्यो भन्दाखेरि हामी गरिबी, हाम्रोमा तामाङहरू 61% चाहिँ 100मा 61 जना तामाङहरू एब्सोल्युट पोभर्टी मुनि बसिरहनु पर्ने अवस्था छ। उनीहरू परिश्रमी छन्, उनीहरू दिनरात काम गर्छन्, उनीहरूको स्रोत छ, सबै कुरा छ, तर चाहिँ उनीहरू गरिबीमा बाँच्नुपर्ने अवस्था छ। यो के कारणले भइरहेको छ? अब तपाईँले कुनै बाहुन मित्रलाई सोध्नुभयो भने अब तामाङहरू बुद्धि छैन, जाँड खान्छ, के के गर्छ, त्यसले गर्दा उनीहरू के अरे यस्तो हुन्छ भन्छ। तर त्यो किसिमको एक्सप्लेनेसन अब हामीलाई स्वीकार्य छैन। उनीहरूमाथि अन्याय भएको छ, उनीहरूले अवसर दिइएको छैन, उनीहरूलाई पढ्न दिइएको छैन, पढ्न पाएका छैनन्, उनीहरूको स्रोत खोसिएको छ, त्यस कारण उनीहरू पछाडि छ होइन। त्यो हुनु हुँदैन, त्यो चाहिँ मानव अधिकारको मोर्टालिटी चाहिँ उदाहरणको लागि 5 वर्ष नपुग्दै कति बच्चाहरू मर्छन् भन्ने एउटा विकासको सूचकको रूपमा राखेको छ। त्यो चाहिँ बाहुनको 59 बच्चा मर्छ भने तामाङको चाहिँ 141 बच्चा चाहिँ 5 वर्ष नपुग्दै मर्छ 1000मा है, होइन। इन्फ्यान्ट मोर्टालिटी त्यस्तै छ, 98%, pretty much double than others। तपाईँ नेपालको खातेहरू सडक बालबालिकाहरू हेर्नुहुन्छ, त्यसको 25% तामाङबाट आउँछ। त्यो चाहिँ तामाङ समाजको निम्ति एउटा ठुलो चुनौती हो। तर त्यो त्यसै भइरहेको छैन, त्यो उसले अवसर पाइरहेको छैन होइन, यो सब कारणले गर्दाखेरि। अब यो अलिकति यो नक्सा चाहिँ ऊ भयो है, अक्षर सानो सानो भयो। यसले के गरेको छ भने कुन कुन जातिको विकासको स्थिति के छ भन्ने देखाउँछ है। शिक्षा, राजनीतिक सहभागिता, स्वास्थ्य अनि इन्कमको लेभलमा यसले चाहिँ तपाईँको 80वटा जातहरूलाई को कुन स्तरमा पर्छ भनेर इन्डेक्सिङ गरेको छ। त्यो चाहिँ तामाङ धेरै तल पर्छ नेसनल एभरेजभन्दा। सबभन्दा टपमा बाहुन, जनजातिहरूमध्ये थकाली, नेवार, छेत्री यिनीहरू छन् है। त्यसले गर्दाखेरि अब यो नेसनल इन्डिकेटर्सहरू जुन छ डेभलपमेन्टको, तिनीहरूमा अरू जातिको तुलनामा उनीहरूको सरहमा सबैले आउनु पाउने हुनुपर्छ भन्ने चाहिँ अहिलेको एजेन्डा हो। अब एउटा यो डेटा पनि म तपाईँलाई देखाउँ। नेपालको ह्युमन डेभलपमेन्ट, युएनडिपीले चाहिँ ह्युमन डेभलपमेन्टको उ गराएको छ, आकलन है, मानवीय विकास सूचाङ्क भनेर। मानवीय विकास रिजन वाइज हेर्दाखेरि इस्टर्न रिजनको यो छ है, 5.2 is a better. Central region with Kathmandu 5.31, सबभन्दा टपमा यो आउँछ है। त्यसपछि वेस्टर्न रिजन योभन्दा अलिक मुनि आयो, 0.516। त्यसपछि mid western 452, far western 461 है। सबभन्दा गरिब हामी मिड वेस्टर्न रिजन देख्छौँ नेपालको। तर सेन्ट्रल रिजनलाई काठमाडौँ झिकेर हेर्ने हो भने सेन्ट्रल रिजन चाहिँ 489, त्यो भनेको करिब करिब मिड वेस्टर्न र वेस्टर्न रिजनकै दाँजो दाँजोमा उनीहरूको विकासको स्थिति पुग्छ। त्यसले गर्दाखेरि सेन्ट्रल रिजनमा राम्रो भयो भनेको चाहिँ काठमाडौँ उपत्यकामा राम्रो भएको मात्रै रहेछ, वरिपरि तामाङ ल्यान्डमा भएको छैन, this is not good भन्ने चाहिँ एउटा। अब यो चाहिँ छलफलको विषय हो, कसरी हामीले शिक्षा र रोजगारीमा अत्याधिक लगानी गर्न सक्छौँ, भौतिक संरचना बाटोघाटो निर्माण कस्तो हुनुपर्दछ, छिमेकीसँगको आपसी हितको सिद्धान्तमा चाहिँ स्रोत परिचालन कसरी गर्ने होइन, स्वायत्तताभित्रको स्वायत्तता, त्योभित्र चाहिँ जुन अघि हामीले कुरा गऱ्यौँ चेपाङ, थामी, यावत लगायत अरू चाहिँ के अरे पछाडि पारिएका समूहहरूलाई कसो गर्ने, हाम्रो राजधानी कहाँ राख्ने, ताम्सालिङको बहुराजधानी हो कि एक ठाउँमा राख्ने कि होइन, एउटा प्रपोजल छ बहुराजधानी हुनुपर्छ, अर्को छ होइन बौद्धमा राख्नु भन्ने छ होइन। लोकतन्त्र र मानवाधिकारको सम्मान हामी गर्छौँ, हाम्रो आन्दोलन त्यो बारेको हो र ताम्सालिङमा भएका बाहुन छेत्री सबै चाहिँ के भन्दाखेरि उनीहरूले आफ्नो अधिकार निर्बाध रूपमा उपभोग गर्न पाउनेछन्। त्यो कसरी चाहिँ हामी, तर त्यसको मतलब चाहिँ के भन्दाखेरि सबैलाई समान मात्रै भनेर पुग्दैन, ऐतिहासिक रूपमा जो पछाडि पारेको छ भएको छ त्यसलाई माथि बराबरी ल्याउनु आफै पनि एउटा लोकतन्त्रको चाहिँ अङ्ग हो भन्ने कुरा छ। त्यसको निम्ति राजनीतिक अग्र अधिकार र समानुपातिक प्रतिनिधित्व चाहिँ कसरी सुनिश्चित गर्ने, आरक्षण र सकारात्मक कदम, बहुभाषिक नीति र वर्तमान जिल्लाहरूलाई विघटन गरेर नयाँ स्थानीय इकाइहरू कसरी गठन गर्ने, यो चाहिँ तपाईँको सञ्चालनको निम्ति हामीले छलफल गर्नुपर्ने कुराहरू हो। मलाई लाग्छ यहाँहरूको पनि रोजगारी कसरी सिर्जना गर्ने, आर्थिक कुरा कसरी गर्ने, अन्तर्राष्ट्रिय अनुभवबाट कसरी सिक्न सकिन्छ, मलाई लाग्छ तामाङ सोसाइटीमा यहाँहरू जो एक्टिभ हुनुहुन्छ तपाईँहरूको अनुभवले नेपाललाई चाहिँ ऊ हुन्छ भन्ने मलाई लाग्छ। त्यहाँ धेरै चुनौतीहरू छन् भविष्यमा अगाडि, केही कुराहरू हासिल भएको छन्। तामाङको जुन सङ्घर्ष छ आफ्नो भूमिको, आफ्नो विकासको, आफ्नो पहिचानको र आत्मसम्मानको, यो निरन्तर देखिन्छ। र चाहिँ this is the land तामसालिङको एउटा पार्ट, यसको निम्ति उनीहरू निरन्तर रूपमा अगाडि लागिरहेको देखिन्छ। र तपाईँहरूले यहाँहरूले अमेरिकामा बसेर जुन किसिमको योगदान कन्ट्रिब्युसन गर्नुभएको छ त्यो चाहिँ मैले अघि पनि चर्चा गरेँ। नेपालमा चाहिँ त्यो तामाङहरूको निम्ति एउटा गर्वको विषय, जुन एउटा चाहिँ के भन्दाखेरि तामसालिङप्रतिको यहाँहरूले जुन एउटा लगाव र एउटा ममत्व देखाउनु भएको छ, this is very important. किनभने तामसालिङ तपाईँ जहाँसुकै बस्नुहोस् त्यो चाहिँ तपाईँको पहिचानको निम्ति, तपाईँको आइडेन्टिटी, तपाईँको हिस्ट्री र अस्तित्वको निम्ति त्यसले चाहिँ ठुलो भूमिका खेल्दो रहेछ। क्यानाडामा बस्ने के अरे इन्डियन होस्, सिख होस् अथवा चाहिँ तपाईँको अस्ट्रेलियामा बस्ने, उसले आफ्नो आफ्नो ठाउँलाई उसले कन्ट्रिब्युट गर्छ। त्यसले गर्दाखेरि हामी जहाँ बसे तापनि, अब ग्लोबलाइज एजमा जहाँ बसे तापनि यदि तपाईँको होमल्यान्ड छ भने you have identity, you have your के भन्छ तपाईँको अस्तित्व र इतिहास तपाईँले बोकेको हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि this is the challenges, यी कुराहरू छलफल भइरहेछन्। यो मेरो अन्तिम स्लाइड हो, तपाईँहरूले धैर्य गरेर सुनिदिनु हो, त्यसको लागि खुसी छ।
पनि उहाँको प्रेजेन्टेसनले एउटा हामीलाई एउटा के ज्ञान दिलाउँछ भने तामसालिङ यो हाम्रो क्षेत्र रहेछ, यसमा हामीले आफूले सेभ गर्नुपर्ने रहेछ। यसलाई कसरी हुन्छ, यो मान्छेले विखण्डन गर्ने कुरालाई हामीले कसरी संरक्षित गर्न सकिन्छ भन्ने कुरा जुन उहाँले राख्नुभयो त्यो एकदम ठुलो तामाङहरूको लागि गर्वको कुरा हो र तामाङहरूले यसलाई एकदम तत्कालै सोच्नुपर्छ। अहिले संविधान बनिराखेको बेलामा तामाङहरू फेरि पनि सुतेर बस्यो भने भोलि पनि सडकमा हामी आन्दोलन गर्न पर्ने बाध्यताहरू छ। त्यही भएर अहिले नै आन्दोलन गऱ्यो भने यो प्राप्त गर्न हामी सकिन्छ भन्ने कुरा उहाँले जुन प्रेजेन्टेसन गर्नुभयो। र अब साथीहरूलाई यो विषयमा, तामसालिङको विषयमा र उहाँले प्रेजेन्टेसन गर्नुभएको यो अहिलेको तामाङको प्रारूपको विषयमा, तामाङहरूको वस्तुस्थितिको विषयमा केही जिज्ञासा छ भने कृपया राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै दाइले त्यो विषयमा सबै टिपेर उहाँसँग भएको आइडियाबाट उहाँले तपाईँहरूलाई सेयर गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। कृपया तपाईँहरूसँग कुनै क्वेसन छ भने सिङ्गल सिङ्गल उहाँलाई राखिदिनु त्यो गरौँ न हो। एकदम धन्यवाद दाइलाई, स्पेसली हाम्रो के अरे मुक्त।
धन्यवाद तपाईँहरू सबैजनालाई, एकदम पेसेन्ट भएर सुनिदिनु भयो हाम्रो डाक्टर साहबको सबै कुराहरू। उहाँबाट हामीले धेरै कुराहरूको पनि ज्ञान पक्कै लिएका छौँ। हामीले नजाने कुराहरू पनि सिक्यौँ, सिक्ने मौका पनि पायौँ। जे होस् तपाईँहरूको पेसेन्टलाई पनि धेरै धन्यवाद। विशेष गरेर हाम्रो दाजुलाई उहाँको यस कदमको त म त ऋणी नै भएँ है। जे होस् अब यो फर्मल कार्यक्रम हाम्रा आदरणीय दाजु कंस दाई यहीँ हुनुहुन्थ्यो, तामाङ सोसाइटी अमेरिकाका सल्लाहकार र अरू अग्रज।